ल गाइस, फेरि पनि म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति हुँदै मेरो ब्लगमा है स्टार्ट गरिसकेको छु होइन गाइस। अब कहाँ जाने प्लान छ आजको भन्दाखेरि स्पेसली पाडाको मासु काटेको छ अरे गाउँमा होइन। हामी अब गाउँ जानेछौँ, म र दाई जानलाई अब एकछिनमा हामी रेडी हुनेछौँ होइन। सो अब अहिले यहाँ पूजा बहिनीहरू आएको छ। पूजा बहिनीको जो साथी चाहिँ विदेश जान लागेको रहेछ, अनि उनीहरू चाहिँ यहाँबाट जान लागेको छ, त्यही भएर सोही सोही भेट्न भनेर मबाट आएको छ म। सो अब पूजा बहिनीहरूबाट जान्छु गाइस है। ल के छ पूजा हालखबर?
सब ठिक छ भाइ।
पूजा पनि के छ, सन्चै छ पूजा बहिनी?
एकदम। सन्चै हुनुहुन्छ तपाईँ चाहिँ?
म नि सन्चै छु।
के छ त नि तपाईँको भ्लगको हालखबर आजभोलि?
सबै ठिक छ बहिनी, कन्टिन्यू गर्न पाएन।
कन्टिन्यू गर्नु, हाम्रो दाइलाई सपोर्ट, लाइक, सब्सक्राइब गरिदिनु होला है सबैजनाले। अलिकति एकैचोटि स्ट्रगल गर्दा त हुँदैन कि अब होइन, बिस्तारै बिस्तारै गरेपछि सबै कुरा आफूले आफूले आँट्नु पर्यो, सबै कुरा सक्सेस हुन्छ। त्यही नै हो मेरो भन्नु, मेरो दाइको लागि दुई शब्द यति नै हो।
अनि बोजू के छ अनि खाजा खानुभयो बोजू?
खाइसक्यो।
खाइसक्यो? ए ल ल ल।
त्यही हो, अब उन्नति प्रगति भएको देख्न पाऊँ दाइको होइन, त्यही हो।
ल अनि म्याडम के गर्नुभएको तपाईँ?
घोप्टो परेको।
म्याडम यहाँ मेरो नङ गढेर यहाँ गरिरहेको छु।
त्यो कैँची सैँची नहाल्नुहोस् म्याडम, झ्याउ होला। ओइ तपाईँहरूसँग के खेलेको के भाइ? गाडी खेल्दै बसेको? थेट भाइ यार, तिमी बच्चा जस्तो बच्चा हो तिमी? अँ तिमी बच्चा हो? मन पार्यो? तिमी बच्चा हो? एकचोटि भाइ नाच्देऊ न एकचोटि, आज कसरी नाचेर देखाइदेऊ त मेरो गाइसहरूलाई। नाच्देऊ नाच्देऊ एकचोटि। ओइ नाच्दैन, तँलाई लात हान्नु पर्यो त। भाइ नाच्दैन यार, नाच्दैन भाइ। हिजो बयर खोज्न खोला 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 हिँडेको, बयर चाहिँ यहीँ छ, यही आफ्नै घर छेउमा यार। मैले चाहिँ यता अलिकति टिप्न नसके भएर घरतिरै गएर टिपौँला भनेर सोचेको, अन्त्य गएर अलि राम्रो राम्रो बोट छ भने टिपौँला भनेर सोचेको। बयर त छ नि अब, ए बयर टिपेर अचार सचार बनाउने हो। के भन्दैन है यो? गाङ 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 पिप पिप गाङ। के गर्नु गाइस, मान्छे पनि 10 वर्ष लागिसक्यो, दिमाग भने त्यो के अरे बच्चा जस्तो पुरा गाडी गुडा हिँडेको रोडमा। अब के भन्ने हो? ओ बाबु के भएको त कलम कापी खेलाउने बेलामा? ए बाबु कलम बाब कापी खेलाउने बेलामा के गरेको तिमीले त्यस्तो गाडी खेलाएर हिँडेको बाबु? तिमी बच्चा त होइन नि बाबु, बच्चा भए पनि त्यसरी गाडी नखेलाऊ है बाबु। अझै तिमी बच्चा छ नि बाबु। ल गाइस, म अहिले एकछिनमा भेट्छु। अब हामी उता पारी गाउँ जाने हो क्या मासु लिएर है। अनि म त्यहाँ उता दाइ माथि घरमा छ, अहिले दाइलाई फोन गरेर बोलाउँछ, अनि हामी ठ्याक्कै यहाँबाट जानेछौँ गाइस। ल रमेश दाइ पनि भेट भयो मैले। हामी त मासु लिन जान लाग्यो त रमेश दाइ।
जान्ला भाइ, अब हामी पनि घरतिर जान्ला, आज काम छ।
ल ल दाइ।
ल के गर्नु, बस्यो आइयो, दाजुभाइ भेट भयो, रमाइलो भयो।
त्यही त नि। हाम्रो दाइ हो जे भने हाम्रो एकदम ह्यान्डसम दाइ हो, मान्छे पनि अर्को अर्को ज्याङ्गो छ है जे भए पनि। अब त्यहाँ उसबाट त आएको थियो, किन गर्ने र? कस्तो ह्यान्डसम छ ल हेर्नु, ल हाइट कत्रो छ हेर्नु, अर्को हेर्नु यहाँ अनुहार कस्तो छ हाम्रो। ऊ चाहिँ टिकटकर हिरो ह्यान्डसम हो के?
मोडल।
अँ मोडल।
होइन त्यस्तो त्यस्तो के होइन साथी, जस्ट जोक गरे मात्रै हो।
पाँच कि पाँच हान्नु पर्ने। ल हाम्रो
एनिमल लभर।
ल हाम्रो कुकुर, ल गर्छ एकछिन माया गरिदिनु कुकुरलाई।
हाम्रो एनिमल लभर त्यसरी एनिमल लभर हामी जान्छ यो पुलसम्म जान्छ।
फाइनली अहिले चाहिँ गणेश दाइ र म चाहिँ यहाँ पारी गाउँ जान लाग्यो। गाउँ कता भन्दाखेरि हामी देखाउनेछौँ। ल उ त्यो डाँडा मुनि गाउँ जाने होइन दाइ?
हो।
अहिले हामी खोलामा छौँ है, सर्लक्क यो पुल तरेर जानुपर्छ हामी गाइस। अब जाने होला दाइ है? गाइस हेर्नु मासु खोज्दा हामी चाहिँ पुरै गाउँ घुम्यो यार, बाइकमा घुम्यो घुम्यो, तर मासु चाहिँ हेर्नु त हाम्रै अगाडि अगाडि आइरहेको थियो यार, हामीलाई थाहा थिएन यार। गाउँभरि घुमियो, कुरा गर्यो बल्ल बल्ल भेट्यो मासु यार।
यति बेर
त्यही है दाइ, त्यत्रो कति गाउँ घुम्यो यार।
ए कहाँ हुनु यार, ल जाम।
त्यही जाने
यो रगत चुहाएको छ कि अलि बढी बेसी झ्याउ भयो।
खै खै कता लाग्यो? हल्का लाग्यो। तपाईँलाई त भन्यो भने किन बोक्नु पऱ्यो र, बाटो पल्टेर बोकिरहन्छ।
सहयोग गर्दै मलाई त छोड्छ।
सहयोग रे रगतै रगत बनायो के को सहयोग।
जाम जाम जाम।
ल अब हामी घर जाँदैछौँ गाइस। ल गाइस अहिले हामी घर पनि आइपुग्यौँ होइन, मासु सासु लिएर फेरि उता गणेश दाईको घर जानेछौँ, फेरि एक माना घिउ किन्न जानेछौँ। प्रतीक्षालाई घिउ सक्यो भन्थ्यो, घिउ लिन जाने भनेर हामी हिँड्दैछौँ गाइस। अब के गर्नु गाइस, अलिक बजारतिर पनि जाने काम छ, धेरै कामहरू छ यार। अब हिँड्न लाग्यो एकछिनमा। ल यहाँ माटे भाइ पनि आएर छ काम गरेर। के छ माटे भाइ हालखबरतिर?
सब ठिक छ भाइ।
यहाँ अब हाम्रो गणेश दाई, केही कुरा छ भने यसो भन्नु क्या रे, यसो दुई चार वचन।
त्यही कुरा नि लाइक सब्सक्राइब चाहिँ सबैले गर्नु पर्यो है साथीहरू। आजकल सब कम भयो, सब्सक्राइबर भएन साथीहरू, हाम्रो माया पाइएन त जनता, हाम्रो जनताहरूको माया पाइएन, जनताको माया त हाम्रो फ्यामिलीको, हाम्रो देशको फ्यामिलीको माया पाइएन, फ्यामिलीको माया कमी भयो है एकदम।
जनता होइन, फ्यामिली।
यसो हामी पनि फनी फनी कम के अरे कन्टेन्ट पनि लिएर आउँछौँ कोही बेला, कोही बेला यसो अब गाउँघरको नेचरहरू देखाउने यस्तै यस्तै काम गर्छौँ। लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।
अरू अरू
अरू यति नै हो, अब अर्को भागमा कुरा गरौँला, आजलाई यति नै खतम गरिदिउँ।
भन्नु न भन्नु, खाजा चाहिँ के के खायो?
खाजा त अब त्यही त हो, के खाने अब।
यहाँ दाइहरूसँग कुराकानी गर्दै गफसप गर्दै मजा हुन्छ क्या। हाम्रो प्रिन्स दाइसँग गफ गर्नलाई यस्तो मजा हुन्छ गाइस होइन, त्यही भएर के भन्नु अब। सो अब मासु ल्यायौँ पाडाको, अब बेलुका अब त्यही पाडा मासु र खाने होला। दाइले पनि ल्यायो 500को, हामीले 1000को लिएर खाऊँ। ल अब एकछिन बस्छौँ हामी, बसेर अहिले एकछिनमा पारी जाने काम छ, घिउ किन्ने भन्दा छ, गणेश दाइको घरमा पनि जाने भनेको छ होइन। अब हामी टक्क यहाँबाट जान्छौँ, गएर अहिले एकछिनमा हामी भेट्नेछौँ हजुरहरूलाई।
ल अब निस्किने त्यो भेट गरेन हुँदैन।
अब त्यहाँ साथी आउँछ कि होइन, साथीलाई कुर्न लाग्यो, अब साथी कतिखेर आउने थाहै भएन है। सो अब एकछिनमा हामी यत्तिकै बसेर रमाइलो गरिरहेको छौँ। अहे नाच्दिनु पर्यो त,
मार्दै नजाने, मार्दै नजा,
माटे ल नाच नाच नचाउनु त,
नाच्दै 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 माथि माथि
नाच्न खाना किन पऱ्यो यार, कम्मर समर भाँच्दैन अलिअलि यताउता गरेर।
खाइ
ओए माटे नाच्यो माटे।
कराउने नाचिरहेको छ।
हाम्रो मासु चाहिँ हाम्रो काकीले काट्दै हुनुहुन्छ मासु, हेर्न सक्नुहुन्छ काकीले टाक्कै काट्दैछ। पर्सिया तिम्रो मम्मीले फोन गर्दैछ, आमाले फोन गरे हो र? कसको याद आयो अरे?
छोरीको याद आयो।
ए छोरीको याद आएर? ए तिम्रो मम्मीले फोन गर्दाखेरि छोरीको याद आयो।
जा पागल जस्तो।
ए ए अनि बहिनी के छ तेरो हालखबर?
के के बसिरहेको बसिरहेको।
चिसो चिसो भएर बस्यो क्या तपाईँ? ए जाडो भयो? ए चिया चिया खानुभयो? चिया चिया खानुभयो?
खाइसक्यो त्यो डबल लान्छ।
अँ डब्बा लान्छु, घिउ लिन पऱ्यो, जानु पऱ्यो, एक डब्बा लिएर आउनु पऱ्यो है।
अहिले भ्याउँछ र?
भइहाल्छ नि, कोही सुतिरहेको दिउँसै। को हो यहाँ? सिटी गयो कि छ?
छैन, गयो।
गइसक्यो?
उठेन राम्ररी।
ए म त बहिनी सुतिरहेको क्या अहिले दिउँसै भनेर, दिउँसो त के भन्ने र 5 बजिसक्यो होइन, अँध्यारो अँध्यारो हुने बेला हुन लागिसक्यो गाइस।
छैन के भोलिबाट ल्याएर हुन्छ नि, छ नि त, छ घिउ छ भने हालिदिन्छ छ भने।
ल अब हामी घिउ सिउ लिनलाई जानेछौँ, गणेश दाईको घरतिर पनि जानेछौँ है। अब त्यतातिर त म सायद अब भिडियो सिडियो गर्दिनँ होला है।
राम्रै छ कि छैन घिउ?
म जस फोन चाहिँ प्रतीक्षालाई छोडेर जान्छु होला, आएपछि चाहिँ हजुरलाई भेट्नेछु म है।
उता छ नि त्यहाँ उमा फ्रिजमा हेर्छ नि डब्बा ल्याउने।
है त गाइस, हेर्नुहोस् गाइस, अघि नै एङ्गोट जाँदा यो पातलो ज्याकेट लाएर गएको, चिसो चिसो भएर अहिले त बाक्लै ज्याकेट लगाइदिएको गाइस। ओहो गाइस कति जाडो हुन थाल्दैछ, पुस माघको जाडो पनि कति जाडो जाडो भएको, अहिले धेरै जाडो बढ्दै गयो मलाई। अब यहाँबाट म टक्क लाएर यहाँ गणेश दाइ छ, गणेश दाइ र म जाने हो पारी, उसको गणेश दाइ घर जाने हो। गणेश दाइ त ह्यान्डसम छ नि, म कस्तै ह्यान्डसम छ यार। ओ अखिल अर्को छ यार, यस्तो ए ह्यान्डसम हेर, अर्को म्याडम आयो यहाँ।
बाबु त नि घिनलाग्दो भएर हिँड्नु।
ओ माटे भाइ छ अझै पागल हेर्नु, यिनीहरू यस्तो बच्चा जस्तो छ कि हेर्नु न गाइस होइन, यो अब कति 23 वर्ष लागिसक्यो होइन। ऊ त्यो डिआरसन भाइ के, ऊ त्यो साइकल चलाइहिँड्नु भएको नि, हो त्यो भाइ जस्तो देखिन्छ कि यसको पारा।
म चाहिँ शुद्ध देखिन्छु भन्न।
म त अब एकदम 80 वर्षको बुढो जस्तै देखेको छु गाइस। ए, मेरो बिचमा भयो। जबरजस्त मेरो भाइ। ल।
यार।
डिआर छन् है। साइकल चलाएर। तिम्रो बाइकको नाम के हो? ए। ल ल ल।
यो चान्चुने मोबाइल होइन, यो आइफोन हो गाइस, आइफोन रे। यसले हिजो भ्लगमा कि त्यो भ्लगै छैन हिजो गरेको।
हो र? ए पनि लास्टै नाटक गर्छ नि।
यो अर्को मोबाइल होइन, महँगो मोबाइल आइफोन हो यो गाइस, आइफोन रे।
होइन, 74 छ क्या नम्बर लास्टमा। ल गाइस, अब हाँसो मजाक नै धेरै भयो। ल, अब हामी प्रस्थान हुन्छौँ। ल, अब यही ज्याकेटमा अब आजको भिडियो सुट भयो। अहिले न्यानो न्यानो जाडो भयो भने न्यानो लाउनु पऱ्यो गाइस है। अब बल्ल न्यानो भएर अघि त कस्तो बाइकमा जाँदा कस्तो चिसो भएको थियो यार। ठ्याक बाक्लो लाउनु पर्ने रहेछ। दिउँसो पो घाम हुन्छ त होइन, फेरि चिसोले भेटेन बिराम हुन्छ त गाइस, बिराम सिकिस्तै बिराम हुन्छ फेरि। ए टेन्सन ल, अब म जान्छु गाइस, I by. अहिले चाहिँ म टक्क घरमा आइसकेको छु है। बजार सजार गएर घिउ सिउ लिएर आएँ, सबै लिएर आएँ। अहिले हाम्रो यहाँ फ्यामिली टुगेदर छ सबैजना, बोजै, काकी, प्रतीक्षा, सृष्टि बहिनी, यहाँ भाइ। अहिले हामीले चटपट लिएर आएको छौँ। मैले चाहिँ
चाख्ने हो।
पिरो छ।
उसकै पैसा छ कि ब्याङ्कमा भने यो मोबाइलबाट मोबाइलमा हान्दाखेरि त्यहाँ नम्बर हान्नु पर्छ क्या, आफूले राखेको नम्बर अरूले थाहा नपाउने गरेर।
पिरो छ भाउजूलाई नदे।
त्यो नम्बर हान्दाखेरि त्यो झ्याप भएर कुन कुन थिच्यो थिच्यो, अनि त्यो मोबाइलबाट पैसा यता जाने नमिल्ने भएर मोबाइल लक भएको क्या मोबाइलमा। उहाँ ब्याङ्कमा गएर त्यो लक खोलेर अनि हाने होला नि पछि फेरि कापीमा लेखेर हेरेर फेरि त्यो नम्बर सबै कुराको एउटा पिन नम्बर हुन्छ क्या। यसरी मोबाइलबाट पैसा पठाउँदाखेरि आफ्नो नम्बर हुन्छ, आफूले राखेको नम्बर। उहाँ ब्याङ्कमा गएर हामीले गएर एटिएमभित्र त्यो ब्याङ्कभित्र हाल्दाखेरि नि त्यहाँ पिन नम्बर थिच्नुपर्छ क्या।
त्यसलाई नखाउने भात खा, भात अहिले।
तपाईँको नातिलाई थाहा हो, एटिएमबाट पैसा लिनु जाने। तिमीले
के हो यो? के होला यो? के होला?
5-6 महिना गर्दै भएछ।
गिलास ल्याइदियो नि दुई तिनवटा बहिनी यार, ल्याएको छु त यार।
पर्दैन, ऊ तिमी त्यसैमा ठाडो घाँटी लाऊ, ऊ यिनीहरूलाई हालिदेऊ।
होइन।
अहिले त खानु नने नि।
ठाडो घाँटी त अलिक उस हुन्न क्या। जाउले रसिटे।
मलाई ओह्रो दोहोरो, ओह्रो दोहोरो।
यो चटपटभन्दा त है, मैले गिलासमा बनाइदिनु।
होइन।
ऊ हो कि?
कति आएको होइन यो?
पेट फस्छ। अर्को बारे मिठो बनाउँछ।
उसले कुकले बनाउँछ त्यसो।
तेल नहाल्दै भन्नुपर्छ क्या।
कुकले क्या मिठो बनाउँछ।
त्यो भ्लगमा देखिरहेको भयो नि त।
अब भात खाएन हेऱ्यो, ऊ पाउमा खाने भात कहिले खाने त्यो पितौले?
नखानु क्या।
त्यति नै।
नल्याउनु मलाई।
50 रुपियाँ ल्यायो होला।
पितौँ र यो नानी र पितौँ यो आफ्नो हो कि गाला।
छैन यहाँ, कसले गिलास यहाँ हुन्छ ल। त्यो चटपट खाइभयो, त्यसैमा खाऊ।
भाइ नै खाने? भाइ र मलाई यहाँ।
आफू खाँदै त्यहाँ फोटो खिच्दै गरेको? के गर्ने?
तमा गिलास पनि पोख्यो भने उसले त बिहानभरि लाएर लगेको छ।
चिसो ल्यायो क्या हो?
आउँछ कि भने, आउँछ कि भने, आउने होइन मान्छे।
कहिले?
त्यो अर्जुन।
ए।
ल, त्यो बुड्कोमा हालेर खाऊ।
खाएको।
पन्ध्र लाएर एउटा त पल परेको छ है, पानी भित्रै बस्छ।
अँ, यतापट्टिको त दाइँ।
सुकाउनु पर्छ क्या।
चिसो चाहिँ नहुँदो रहेछ।
धेरै।
चिसो त चिसो हुन्छ नि।
100मा 40% सेभ हुन्छ, ए के अरे 90% सेभ हुन्छ त्यो पल नपऱ्यो भने।
चिसो त चिसो हुन्छ, तर
भित्र गर्दैन क्या त्यो, धेरै धेरै सेभ हुने।
फिल त हुन्छ चिसो।
गाइस, हेर्नु, मलाई बहिनीले गिलास लिन नगएको मलाई बड्काएर कहाँ भन्यो।
दाइ पनि नि आउँछ अनि डाइरेक्ट कोठामा छिर्छ त अनि।
मासु त जम्मै एउटै एकै खै खै क्या किरिटी त्यो
के?
पितङ किरिटी के।
हजुर बजे भन्दा कति हुन्छ?
उद्यान नानी।
हजुर बजे भन्दा।
ज्याछन्।
ओके है, मेरो आफै निस्किन्छ कि त्यस्तो।
कलर एउटै भने।
एकदम टर्सिलो बोली के। खुसी भएर बोल्दाखेरि नि बोली नै त्यस्तो के।
सानो म पहिले पहिले त बोल्दिनँ म।
अनि सबैजना एउटै अनुहारको जस्तै त्यो के रङ पनि एउटै जस्तै परिवार भयो।
अरूहरू कालो।
भन्दैन नि। बहिनी त्यो उ चाहिँ छुट्टिन।
त्यसो बाउ नै भिन्ने नि।
त्यही भएर।
म पनि भिन्दै होइन कहाँ।
ल फाइनली यति भन्दै मेरो भिडियो म यहाँ इन्ड गर्छु होइन। फेरि भोलि भेटौँला नेक्स्ट डे नेक्स्ट ब्लगको साथमा। अहिलेलाई बिदा लिन्छु हजुरहरूसँग। बाई।